एउटा सलबलाउने, खालि त्यहाँ बिल्डिङ बनाउनु पर्ने, त्यहाँबाट भाडा उठाइहाल्नुपर्ने, यो प्राइभेट सेक्टरलाई एउटा कसैलाई लिजमा दिइहाल्ने जुन छ, यो सबै चिजको विरोधका लागि पनि हामी उपस्थित भएको हौँ। म चाहिँ त्यसको लागि गएको हुँ।
चित्रण देखाउनको लागि आज रत्न पार्कदेखि खुल्ला मञ्च हामी मानव साङ्लोले घेर्दैछौँ।
सानो बनाउन खोजिएको छ, त्यसको लागि त कुनै सेकेन्ड थटै चाहिँदैन। यो एकदमै प्रभावकारी हुनुपर्दछ र हामी आशा गर्दछौँ यो कार्यक्रम लगायतका अन्य कार्यक्रमले यसलाई एकदमै प्रभावकारी बनाउनेछ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
खुल्ला मञ्च खुल्ला घर, भूमाफिया दलाल मुर्दाबाद, सीमा सुरक्षा कायम गर।
विभिन्न स्थानहरूमा यहाँका बासिन्दाहरूले आफ्नो टुँडिखेल सम्बन्धी स्मरण के छ, त्यो स्मरण सम्बन्धी जनतासँग सेयर गर्नुहुन्छ। सबैमा तपाईँहरूको सहभागिताको लागि चाहिँ एकदमै म आह्वान गर्न चाहन्छु। अन्तिममा फेरि पनि धन्यवाद दिँदै हाम्रो मूलधारको मिडियाको साथसाथै हाम्रो सोसियल मिडियामा पनि हामीलाई फलो गर्न हुन अनुरोध गर्दछौँ।
मुख्य यथा चित्रण देखाउनको लागि आज रत्न पार्कदेखि खुल्ला मञ्च हामी मानव साङ्लोले घेर्दैछौँ र यसले देशको खुल्ला ठाउँहरू जसरी मिचिरहेको छ त्यसलाई पनि प्रतिनिधित्व गरेर अधिराज्यव्यापी नै अब बचाउनु पर्छ भन्ने अभियान यसले लिड गर्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र आज हौसला दिनको लागि यो अभियानलाई अगाडि बढाउनु पर्छ, यो सकारात्मक अभियान हो भनेर।
हेर
रवि यहाँ ल आउनुहोस्, यता मुख गर्दैछ अब। आउनुहोस् आउनुहोस् आउनुहोस्, रवि रवि साङ्लो बाहिर हुनुपर्छ यो होइन नि, साङ्लो लिएर जाउँ न।
गरौँ है, एकदम याद गरौँ है, बाटो जाम हुँदैन,
अब हामी यता पुलिस छ नि, उनीहरूकोतिर छौँ हामी के यो महानगरीय प्रहरीको ठ्याक्क अगाडि।
हात समाउनु सजिलो केही छैन, हातले ग्याप सँगसँगै धेरै ग्याप गर्नु न। रिजनले विभिन्न कारणले यसमाथि अतिक्रमण गरेर जसरी एउटा खुला ठाउँ जति खुल्ला त्यो यो टुँडिखेल यसलाई यति सानो मान्छेको घरको आँगनभन्दा पनि सानो बनाउन खोजिएको छ, त्यसको लागि त कुनै सेकेन्ड थटै चाहिँदैन। यो एकदमै प्रभावकारी हुनुपर्दछ र हामी आशा गर्दछौँ यो कार्यक्रम लगायतका अन्य कार्यक्रमले यसलाई एकदमै प्रभावकारी बनाउनेछ।
भयो भन्ने कुरा थोरै त्यसको बारेमा थोरै बताइदिन सक्नुहुन्छ यहाँ?
मैले बुझिनँ, एकपल्ट फेरि भन्नुहोस् त।
अस्तिको दिन बेलुका होला सायद 10 बजेमा गएर पनि यहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो भन्ने कुरा त्यहाँ कस्तो भयो थोरै बताइदिनुहोस् न।
हो, 10 कक्षामा हालसालै हामी गएको, त्यहाँ हामी म प्रत्यक्ष रूपमा पुगेको छैन र हामी त्यसको रिपोर्टिङ पनि गरिरहेका छौँ।
हजुर, हजुर। सामाजिक सञ्जाल मार्फत धेरै नै देख्दा तपाईँ 10 बजेमा गएर चाहिँ रिपोर्टिङ गर्नुभयो भन्ने अवैध पिटिराखिएको छ, त्यसको बारेमा क्लियर गरिदिनुको लागि म तपाईँलाई सोधेको।
मैले हेरेको छैन, तर हाम्रो सीमामा यो सीमा क्षेत्रको रिपोर्टिङको बारेमा कुरा गर्नुभएको होला। देशको सीमाका विषयमा हामीले निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ।
धन्यवाद।
टुटुकेली हेर्नलाई दिएको कि भने यसो हेर्नु।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिमिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो।
जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। A Max Fashion Wear, a complete gents collection.